मेरो लागि रमाइलो लाग्ने कुरा, सायद यहाँहरूलाई पनि रमाइलो लाग्छ यो कुरा। मेरो यो फर्स्ट डेकेड भन्न सक्यो, यो 10th year छ करियरको होइन। यो सेकेन्ड डेकेडको चाहिँ आइसकेपछि चाहिँ मेरो करियरको फर्स्ट अडिसन दिएको सिनेमा हो क्या यो। मैले फर्स्ट टाइम अडिसन दिएर सेलेक्ट भएको सिनेमा हो। सो त्यो कारणले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो सिनेमा। र जुन सब्जेक्टमा हामीले सिनेमा बनाएको छौँ होइन, जो टिमसँग मैले काम गर्न पाएँ त्यस कारणले गर्दाखेरि पनि एकदमै ह्याप्पी छु। एकदमै भनौँ न, हामीले कुनै पनि काम गर्दाखेरि ल मैले यो गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ अलिकति मिस भयो भन्ने त्यो खालको फिलिङ चाहिँ अहिले हामी भनौँ न पोस्टमा काम भइराख्दाखेरि, अब रिलिजको सङ्घारमा आइराख्दाखेरि चाहिँ त्यो एकदमै होलसम फिलिङ छ मलाई। र षट्कोण आर्ट्सले जस्तो खालको सिनेमा बनाइरहेको थियो, हिट मसिनै भन्दा हुन्छ होइन, हिट मसिन मात्रै नभएर पनि जस्तो खालको सेन्सिबल सिनेमाजहरू बनाइराख्नु भएको थियो, जुन खालको अडियन्समा उहाँहरूको इम्प्रेसन छ, त्यस्तो ब्यानरसँग काम गर्न पाउनु भनेको एकदमै एउटा कुनै पनि एक्टरको लागि एकदमै स्पेसल कुरा हो। र त्यो कारणले गर्दाखेरि पनि यो सिनेमा मेरो लागि एकदमै स्पेसल छ। र यम दाईको मैले राजा रानी भन्ने सिनेमा हेर्दाखेरि नै मलाई एकदमै, यो सिनेमा चाहिँ मैले हलमै गएर हेरेको थिएँ, मलाई एकदमै राम्रो लागेको थियो। अनि यम दाई चाहिँ अर्को आइडियाको खानी, यति धेरै आइडिया हुन्छ होइन। सो उहाँसँग पनि एकदमै काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। एकदमै इन्थुजियास्टिक डिरेक्टर, सेटमा पनि हुन्छ नि कसरी बेस्ट आउँछ भन्ने, त्यसरी त्यो अमाल्गमेसन हुन्छ नि, जस्तै एफर्टको, एनर्जीको, आइडियाको, अनेस्टीको, सबैको त्यो अमाल्गमेसन भइसकेपछि चाहिँ त्यो एक्टरलाई पनि काम गर्न एकदमै मजा आउँछ।
पत्रकार मित्र त नभनौँ क्या र फेरि बात लाग्ला, पत्रकार सरहरू।
सरहरू भनेर मात्र सम्बोधन गर्नुभयो, यसो महिला पत्रकारहरूलाई पनि सम्झिनु भएको भए हुन्थ्यो भन्ने अलिकति थोरै चित्त दुखाइ मात्र थियो।
मैले सम्झिए। सरहरूले पनि, सर मिसहरूले पनि अलिकति विचार पुर्याइदिनु होला, हाम्रो मेहनत खेर नजाओस्। सर्टेन औलामा गर्ने अभिनेत्री मध्येमा उहाँ पनि मेरो मनमा हुनुहुन्थ्यो र उहाँबाट पनि मैले धेरै सिक्ने मौका पाएँ र उहाँले सम्झाउने तरिका पनि मलाई मन पर्यो है, खुसी लाग्यो। त्यसमाथि हाम्रो डाइरेक्टर साहबसँग त मेरो निकै नोकझोकै हुन्थ्यो त्यो सेटमा है, तर डाइरेक्टर साहेबबाट पनि मैले धेरै अनुभव गर्न पाएँ। म खुसी छु। सर्वप्रथम त मलाई खुसी के लाग्यो भनेदेखि साँच्चैको सिनेमा मेकर रहेछ यो षट्कोण आर्ट। यो कम्पनीले कुनै अप्ठ्यारो पारेन कुनै पनि कलाकारलाई।
नमस्ते सबैजनालाई। मलाई यो फिल्म गर्दा अनि यो गीतमा नाच्दा एकदमै रमाइलो लाग्यो अनि राम्रो। मलाई प्रदीप सर, म्याक्स दादा, रविन्द्र सरहरूले एकदमै राम्रो गर्छ भनेर, गर्न सक्छ भनेर गराउनु भयो। अनि स्वस्तिमा मामुलाई चाहिँ म thank you भन्न चाहन्छु, मलाई सिकाउनु पनि हुन्छ। अनि सबैजनाले हाम्रो फिल्म वैशाख 18मा हेरिदिनु होला। Thank you.
Thank you so much Samiraji.
जस्तो खालको मैले क्यारेक्टर गरेको छु होइन, त्यो आफैमा अलिकति सेन्सिटिभ विषय पनि हो होइन। यहाँहरूले कतिजनाले थाहा पाइसक्नुभयो होला, कतिजनाले सायद थाहा पाउनु भएको छैन। जुन सेटअपमा हामीले काम गरेको छौँ, जुन सेटअपको स्टोरी हो भनौँ या जुन कम्युनिटीको स्टोरी हो, त्यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो क्या। कतिजनाले हामीले अहिले जति पनि कन्टेन्टहरू सेयर गरिरहेको छौँ बाहिर होइन, कतिजना फ्यु मान्छेहरू चाहिँ अलिकति क्वेसन गरिरहेको पनि हामीले देखिरहेको हुन्छ। सो स्पेसली हामी फिल्म मेकर्सहरू अहिले जो भनौँ न एक्सप्लोर गर्न खोजिराख्नु भएको छ नयाँ नयाँ कन्टेन्टहरू, उहाँहरूको लागि चाहिँ सायद रिस्क होला क्या त्यो। सो यसमा चाहिँ हामीले अलिकति एकदमै सेन्सिटिभ भएर सबैजना, प्रयोग दाई, हामी यम दाई, सबैजना हामी दाईहरू मेकर्सहरू जो जो हुनुहुन्छ उहाँहरू पनि एकदमै सेन्सिटिभ भएर यो विषयलाई चाहिँ भनौँ न त्यो कम्युनिटीको मान्छेलाई, त्यो कम्युनिटीलाई चाहिँ डिसरेस्पेक्टफुल नहुने तरिकाले चाहिँ हामीले यो फिल्ममा काम गर्न खोजेको छौँ होइन। होपफुली अब फिल्म आइसकेपछि पनि जो कम्युनिटीलाई हामीले भनौँ न लिएर बनाएको छ उहाँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ होला जस्तो लाग्छ। र अलिकति स्याड कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले त्यही क्यारेक्टरको कुरा गरिराख्दाखेरि हामीले अब यो सेटअपमा हामीले सिनेमा बनाइरहेछौँ भनेपछि ल मैले यसमा काम गर्छु एज एन एक्टर भनिराख्दाखेरि हामीले अलिकति ल स्टडी गर्ने, क्यारेक्टर बनाउने क्रममा चाहिँ स्टडी गरौँ न भन्दाखेरि चाहिँ नेपालमा त्यो हिस्ट्रीलाई लिएर कुनै पनि डकुमेन्टेसन नहुने रहेछ कि, दस्तावेजहरू हुँदैन रहेछ।
अब भनौँ न हुँदैन पनि। स्पेसली यो हामीले जुन कम्युनिटीलाई रिप्रेजेन्ट गरेर बनाएको छ त्यो कम्युनिटीको अझ हामीले मैले अनलाइनलाई फिल्म गर्ने भनिसकेपछि अनलाइनै खोज्दाखेरि पनि एकदमै गाह्रो भयो धेरै कुराहरू खोज्नको लागि। तर यम दाई सिन्स उहाँ बर्दियाकै भएको भएर चाहिँ उहाँले धेरै हेल्प गर्नुभएको थियो। हामी आफै नै एज अ टिम पनि हामी त्यहाँ गएर त्यहाँको दिदीहरूसँग, वादी कम्युनिटीको दिदीहरूसँग बसेर हामी कुरा गऱ्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली हेल्प त हुन्छ, तर मैले अब एकदमै भयङ्कर यस्तो गरिदिरहेको छु है भन्ने त्यस्तो चाहिँ हुँदैन। र अर्को कुरा हाम्रो सिनेमा चाहिँ जस्तै मैले भने डकुमेन्टेसन छैन, दस्तावेज छैन, तर सायद यो हाम्रो मुभी चाहिँ एक लेभलको एउटा आउने जेनेरेसनलाई चाहिँ त्यो पर्टिकुलर कम्युनिटीलाई लिएर चाहिँ दस्तावेज चाहिँ हुन्छ होला।
क्यारेक्टरको नाम मधुबाला हो होइन। यो मधुबाला भन्ने क्यारेक्टर हामीले अघि स्वस्तिमाले भने जस्तो अडिसन लियौँ। हामीले धेरै मान्छेहरूको अडिसन लिएका थियौँ यो क्यारेक्टरको लागि, किनभने हामीलाई यति धेरै विश्वास गरिदिएर आउनु भएको थियो अडिसन दिन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने लिडमा गरिरहेको मान्छेहरूले पनि षट्कोण आर्ट्सलाई चाहिँ विश्वास गरेर होइन ल अडिसन दिन्छु भन्दा अनि सबैजना अडिसन दिँदा हामीले त्यो क्यारेक्टरसँग एकदमै नजिक चाहिँ स्वस्तिमाजीलाई पाएको हो क्या। त्यहाँ चाहिँ अलिक नजिक मात्रै पाएको थियौँ, तर जब सिनेमा हामी वर्कसपमा बस्यौँ, त्यसपछि हामी सेटमा गयौँ, रिसर्चमा गयौँ, त्यसपछि सुटिङ गऱ्यौँ, काम गऱ्यौँ, त्यो नजिक होइन कि त्यो पात्र त्यो स्वस्तिमासँगै टाँसिएको छ कि। त्यो साँच्चीकै सिनेमा स्वस्तिमा खड्काको मैले तारिफ यसै अघि मैले सबैले तारिफ गरेपछि मैले किन गरिनँ भन्ने लागिरहेको थियो कि, कस्तो यार म पछि परेँ भन्ने लाग्यो क्या। यस्तो के छुट्याएँ छुट्याएँ भन्दा अरूले स्वस्तिमा खतरा खतरा भनेको थियो, मैले भन्नै पाइनँ भनेको थिएँ, बल्ल मौका आयो। स्वस्तिमा साँच्चीकै त्यो त्यसै तारिफ हुँदैन रहेछ क्या मान्छेको। अब हाम्रो चाहिँ कामै जानेको कामै सिनेमा बनाउने हो र हामी सिनेमा दुःख सुख बनाउँदै थियौँ, साथीभाइ मिलेर कनीकुथी लेख्दै थियौँ, यसो आफ्नै घर परिवारका श्रीमतीको आमाको गहना बन्धकी राखेर भए पनि पैसा निकालेर सिनेमा बनाउने गर्थ्यौँ होइन। त्यो भएर दर्शकको मायाले चाहिँ यसपालि केही पनि राख्नु परेको थिएन, अब बिस्तारो बिस्तारो माया गरिदिनुहुन्थ्यो। अनि त्यही क्रममा हामीले अब षट्कोण आर्टलाई चाहिँ अलिकति लार्जर स्केलमा, अब यो मैले मात्रै बनाउने, प्रड्युस मात्रै गर्ने, रविन्द्रजी म्याक्सजीहरूले गर्ने भन्दा पनि अब चाहिँ नयाँ डिरेक्टरहरू जो चाहिँ एकदमै क्यापेबल हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई पनि हामीले ल्याउनुपर्छ है भन्ने हिसाबले हामीले धेरै मान्छेहरूको स्क्रिप्ट सुन्दै होइन, आइडियाहरू सुन्दै गएका थियौँ। त्यही बिचमा एमजीको आइडिया, धेरै सयौँ आइडियाहरू सुन्दाखेरि एउटा आइडिया यस्तो गजबको आइडिया लिएर आउनुभयो एमजीले। मलाई दिनुभएको थियो स्क्रिप्ट पढ्न भनेर, डाक्टर साहब यो एकचोटि हेर्नु न भनेर। अनि मैले स्क्रिप्ट एक सिटिङमा मैले त्यो 2-2.25 घन्टामा पढिसकेर अनि रविन्द्रजीलाई मैले यो स्क्रिप्ट तुरुन्तै बुक गरिहाल्नु त, यो फिल्म हामी बनाउनुपर्छ भनेर।
उत्कृष्ट कथा, उत्कृष्ट विषयवस्तु भएको कारणले पक्कै पनि गरिहालौँ। प्रदीपज्यूको पनि आइडियाहरू थियो, प्रदीपज्यूले पनि गर्ने कुरा गरिराख्नु भएको थियो, तर उहाँले चाहिँ होइन एकचोटि हामीले अलिकति नयाँ साथीहरूसँग काम गरौँ भनेर भन्नुभयो र त्यसैले नै आज हामी आइपुगेको छ र एकदमै रमाइलो रह्यो। हामी बर्दिया गएका थियौँ, एक दुईचोटि तलमाथि गर्नु पऱ्यो, तर ओभरअल हाम्रो एन्टायर प्रडक्सन एकदमै शान्तिमय, सुखमय, समृद्धिमय, कसरी भन्ने रमाइलो थियो। र सबभन्दा खुसीको कुरा यहाँ यमजीसँग त काम गर्नु पाउनु थियो, तर हाम्रो अर्को सौभाग्य चाहिँ स्वस्तिमाजीसँग काम गर्नु पाउनु हो। साँच्चीकै भन्नुपर्दाखेरि उहाँ जति ट्यालेन्टेड हुनुहुन्छ त्यति नै सरल पनि हुनुहुन्छ र त्यति नै सपोर्टिभ हुनुहुन्छ। उहाँ एक्चुली एक्ट्रेस मात्रै होइन, कम्प्लिट फिल्म मेकर हो र उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ धेरै कुरा सिक्यो। लाइक अल्सो एज अ प्रड्युसरले गर्नुपर्ने दुई चारवटा काम उहाँले मलाई सिकाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु। र सबै नयाँ कलाकार अनि समयरा सानो नानु हाम्रो मनको मुटुको टुक्रा, प्रशंसा बहिनी, सबैलाई, दाइलाई, सबैलाई धेरै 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 यहाँ हुनुभएका सबै, नहुनुभएका सबैलाई अगेन फेरि षट्कोण आर्ट्सको तर्फबाट धेरै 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 धन्यवाद।
लालीबजार मेरो पहिलो सिनेमा षट्कोण आर्टको, अनि त्यही माथि मेरो को एक्टर स्वस्तिमाजी। अनि आफूले चाहेको कुरा चाहिँ आफूलाई पर्दामा देख्न मन लागेको कुरा चाहिँ आज पर्दामा देख्दै गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। यसको लागि चाहिँ म सबैभन्दा धेरै thank you चाहिँ प्रदीप सरलाई भन्छु। Thank you so much sir, मलाई विश्वास गरेर यहाँसम्म पुऱ्याउनु भयो। म्याक्स दाई, रविन्द्र सर, अनि जेबी दादा, अनि मेरो डिरेक्टर एम दाई।
मलाई चाहिँ लाली बजार गर्दाखेरि चाहिँ स्वस्तिमा खड्का दिदी, म पहिला फ्यान थिएँ उहाँको, I mean अहिले पनि हो, म एकदमै ठुलो फ्यान थिएँ। मैले उहाँलाई चाहिँ छक्का पन्जाको सुटमा भेटेको थिएँ, अनि त्यसपछि अहिले सुटमा भेटेर फोटो खिच्दा र अहिले स्क्रिन सेयर गर्दाखेरिको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अनि उहाँसँग स्क्रिन सेयर गर्दाखेरि चाहिँ मलाई न्यू कमर भएको भएर त्यस्तो धेरै आइडिया पनि थिएन। अनि त्यसपछि कति कुराहरू सिकाइसक्यो उहाँले, अनि प्रदीप अङ्कलले, रविन्द्र अङ्कलले धेरै कुरा सिकाइसक्यो, म्याक्स दाइले पनि धेरै कुरा सिकाइसक्यो। सो यो सबैजनाले उ गर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्यो। अनि हाम्रो डिरेक्टरबाट पनि एकदमै धेरै कुरा लर्न गर्न पाएँ मैले। सो ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ रमाइलो लाग्यो।
अनि लाली बजार चाहिँ एउटा जुन कन्टेन्ट छ त्यो कन्टेन्ट नै एकदमै सेन्सिटिभ कुरा चिज थियो। अनि जसरी उहाँहरूले काम गराउनु भयो एज अ म एक्टर एकदमै सहज तरिकाले हामीलाई काम गराउनु भयो र हामीसँग हुनुभएको को एक्टर जति पनि हुनुहुन्थ्यो, जस्तो हाम्रो स्वस्तिमाजी हुनुहुन्छ, सबैभन्दा उहाँसँग स्क्रिन सेयर गर्दाखेरि एकदमै उहाँ चाहिँ एउटा गिभर एक्टर हो जस्तो मलाई फिल भयो। उहाँले चाहिँ एकदम कम सिनमा पनि एकदमै कम्फर्टेबल्ली हामीलाई चाहिँ उ गराउनुहुन्थ्यो होइन, पुस गराउनुहुन्थ्यो, काम गराउनुहुन्थ्यो।
धेरै सिकेँ मैले, आफूलाई एकदम जानेको छु भन्थेँ होइन, फेरि धेरै जान्नुपर्ने रहेछ। रविन्द्र सर बिचबिचमा दिइराख्नुहुन्छ, असाध्यै राम्रो। म्याक्स सर त अब भइहाल्यो होइन, केही बिग्रियो भने यसो अँगाल्नुहुन्छ लगेर, अब थर्काउने हो कि माया गर्ने थाहा छैन। अनि यति मिठो। त्यसपछि मैले भन्नै पर्ने स्वस्तिमा पहिलो काम हो, हामी 40 दिन सुटिङमा 39 दिन 16 घन्टा काम गरेको, ऊ थाके कहिले पनि थाकेन होइन। अभिनय कस्तो गरेको छ त्यो अब भोलि आउने दिनमा हेर्ने हो, त्यो मैले नै गराएको हुनाले अहिले केही नभनौँ, तर ऊ थाक्दैन, एउटा बहादुर कलाकार भन्छु म। फाइट 3 दिनसम्म लगातार डमी ल्याएर राखेको छ होइन, पैसा दिइरहेछ, ऊ चाहिँ मान्दै मान्दैन, आफै फाइट गर्छ।
सर्ट कोणमा यति राम्रो राम्रो पिल्लरहरू पाइराखेको छु कि त्यस कारणले म चाहिँ सके जति यो फाइनेन्सको कुरा होस् कि अथवा म्यानेजमेन्टको कुरा होस्, सबै कुराबाट बिस्तारै अलिकति भए पनि पछाडि हट्न पाएँ भने भन्ने लोभमा अहिले म्याक्स भाइ प्रदीपजी हुनुहुन्छ, त्यस कारणले उहाँलाई एक्जिक्युटिभको जिम्मा अनि प्रड्युसरको जिम्मा लाएर म चाहिँ पछाडि एज ए कलाकारको रूपमा काम गर्न पाएँ नि हुन्थ्यो भन्ने लोभ छ, त्यस कारणले पछाडि बसेको। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ, सम्झिन चाहेँ। यहाँ थाहा आउनुभएको नभएको जति लगायत पत्रकार साथीहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। मेरो भन्नु केही छैन, सबै कुरा फिल्मले भन्छ, बाँकी फिल्म हेरेपछि फेरि टिजर नै आउँछ, ट्रेलरको बेला हामी फेरि गफ गरौँला, फिल्मको प्रिमियरमा गफ गरौँला, यो त भर्खर सुरुवात मात्रै हो।